त्यहाँबाट ल कहाँ राखेर गयो तपाईँलाई हामीले उपचार कहाँ राखेर गर्ने साधनै छैन, घरबाट पठाउनु भयो, नबुझेर पठाउनु भयो, उमा लैजानु तपाईँहरूको लागि हो भनेर कराउनु भयो है। अनि हामीले सरकारले दिएको सुविधा हामीले नपाए के गर्ने त, हामीसँग पैसै छैन भनिदिएँ मैले।
घरमा आगो लागिरहेको, त्यसपछि तारमा आगो बलिरहेको अवस्था थियो। म आउने बित्तिकै तत्काल बिजुली अफिसमा फोन गरेर लाइन काट्न लगाएँ। भरतपुर हस्पिटल पठाएका थियौँ। भरतपुर हस्पिटलमा हामीसँग स्रोत साधन पूर्ण रूपमा छैन। सिएमसी रिफर गर्नु भनेपछि उनीहरूको घरको आर्थिक अवस्था कमजोरको कारणले उनीहरूले हस्पिटल भर्ना गर्न सकेनन् र राति नै घरमा फिर्ता आएको र अहिले बिरामीको नाजुक अवस्था देख्दा हामी स्थानीयहरूले अहिले केही रकम जम्मा गरेर हस्पिटल पठाउने चर्खामा लागिरहेका छौँ। त्यसपछि उनीहरूलाई सबैभन्दा पहिला उपचारको आवश्यकता भावनाले जसले देख्नु भएको छ उहाँहरूले सहयोगको अपेक्षा गरेका छौँ। सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फोन गरेको त तपाईँको स्विच अफ देखायो कि, त्यो भएर फोनै लागेन।
भरतपुर हस्पिटल जुन चाहिँ नि डुम्रेमा रहेको लक्ष्मी हस्पिटलले रिफर गरिसकेपछि रिफर तब गरिन्छ, त्यो काम गर्न सक्ने भएपछि मात्रै त्यो हस्पिटलले रिफर गरिन्छ।
अनि त्यो भएर
भरतपुर हस्पिटलको लागि चाहिँ नि लज्जास्पद काम जुन यो घृणित काम उसले चाहिँ गरेको छ, आगामी दिनमा नहोस्।
लक्ष्मी सरकारी हस्पिटलमा त्यहाँबाट उसमा जे हामी चितवन भरतपुर।
कुन चाहिँ हस्पिटल जानुभएको थियो? हजुर, चितवनको गरिब निमुखालाई सामान्य उपचार गर्न सक्दिनँ भनेर फर्काउँछ भने यो चाहिँ नि अभिव्यक्ति कहाँसम्मको जायज छ? तर पहिलो चाहिँ एउटा हस्पिटलको कर्तव्य भनेको चाहिँ नि सामान्य नागरिकको एउटा जनताको ज्यान बचाउनु हो। दर्शकबिनहरू, एउटै घरमा चार चारजना परिवार दुर्घटनामा जुन घाइते हुनुभएको छ, त्यो घाइतेलाई उपचार गर्नसम्म हस्पिटलसम्म जाने आर्थिक अवस्था नभएको हुँदा उहाँहरू चाहिँ नि पीडामा छटपटिरहनु भएको छ। यति बेला हामी सेरोफेरो अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकलाई अनुरोध पनि गर्न चाहन्छौँ, सेवा नै धर्म हो। यदि कसैले सहयोग गर्ने इच्छा राख्नुहुन्छ भने हामी सम्बन्धित व्यक्तिको नम्बर दिनेछौँ र ठेगाना पनि दिनेछौँ। हामी उहाँलाई भेटेर हजुरले इच्छा लागेको सहयोग पनि गरिदिन सक्नुहुनेछ। मेरो सेरोफेरो अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोस् नयाँ र रोचक भिडियोहरू हेर्नका लागि। जुन घटना भयो, करण नेपाली उहीँ हुनुहुन्छ, म उहाँसँग कुरा गर्न जाँदैछु। यो घटना चाहिँ कसरी भयो?
यो म यता कोठातिर थिएँ, सुत्न लागेको थिएँ होइन, टिभी हेर्दै थिएँ।
हजुर
नानी बाबुहरू भात खाएर सुतिसकेको थियो।
हजुर,
अनि तरकारी चिसो रहेछ, बुढीलाई तरकारी तताउनु लागेको रहेछ त ग्यासमा होइन, ग्यासमा तताउनु लागेको छ। अनि त्यहाँबाट त आगो लागेको छ कताबाट खै कता सर्ट भएर पनि के भएर लिक भएर रहेछ कि के भएर रहेछ।
यो ग्यास लिक भएर चाहिँ लागेको आगो हो।
त्यो
अनि तपाईँहरूले यत्रो घटना हुँदाखेरि चाहिँ नि भाग्न मौका पाउनु भएन?
म त भागेर बाहिर गएँ।
हजुर,
अनि बाहिर गएपछि अनि त्यो कराएँ बाहिर गएर आगो लागिसकेको थियो। आगो लागिसकेपछि के गर्ने भन्दाखेरि अनि पछि फेरि आएर आफै आएर अनि समातेर सेन्टर समातेर अनि बाहिर फालिदियो।
अनि लैजान हस्पिटल, लक्ष्मी हस्पिटलमा लिएर गएपछि लक्ष्मी हस्पिटलको डक्टरहरूले के भन्यो तपाईँलाई?
के भन्नु यहाँ हुँदैन खास मलाई र नानीलाई के अरे नानीलाई चाहिँ खासै नर्मल छ, अब खासै पर्दैन। अलि नाजु भनेको बुढी र अनि छोरालाई हो। अनि उसलाई भरतपुर लैजा भनेर गयो, लग्यो। भरतपुरमा जाँदाखेरि यहाँ हुँदैन भनेर लगाइदियो। हामी यो सरकारी हस्पिटलमा हामी एडमिट गर्दैन, यस्तो पोलेको उपचार हुँदैन हाम्रो यो हस्पिटलमा भनेर भन्यो सरकारी हस्पिटलमा। त्यहाँबाट उसमा जे हामी चितवन भरतपुर चितवन
कुन चाहिँ हस्पिटल जानुभएको थियो? हजुर, यो चितवनको भरतपुर हस्पिटलले तपाईँहरूलाई चाहिँ यो उपचार हामी गर्न सक्दैनौँ भनेर फर्काइदियो।
हुँदैन, हाम्रोमा हुँदैन भन्यो उनीहरूले।
ए, यो चाहिँ उपचार हुनु सक्, अरू पैसा केही कुरा गरेन उनीहरूले?
हाम्रो हस्पिटलमा पैसाको कुरा गरेन उसले, हाम्रोमा हुन सक्दैन। मैले भनेको, मैले के भने नि त डक्टरलाई नि, अन्त हामी यस्तै दुखीहरूलाई त भनेर त बनाएको तपाईँले सरकारी हस्पिटल। यदि हामीसँग पैसा हुन्थ्यो भने त हामी प्राइभेटमा पनि गइहाल्थ्यौँ नि। हामी जस्तै दुखी हुनेलाई, पैसा नहुनेलाई यस्तो सरकारी हस्पिटल बनाएको। हामी जस्तोलाई के अरे सरकारी हस्पिटल उपचार गर्न सक्दैन भने त्यो सरकारी हस्पिटलले के काम लाग्यो? ल अब यहाँ सहयोग गरेर अब वडा अध्यक्षले नि देखाइसक्यो। वडा अध्यक्षले ल उता यहाँ उठाएर चन्दा उठाएर भने हस्पिटल लैजानु पऱ्यो भन्नुभयो। अब
समाजसेवी सन्तोष कुमार श्रेष्ठज्यूसँग चाहिँ हिजोको घटनाको बारेमा विस्तृत म जानकारी लिन गइरहेको छु। सन्तोष सर, यो घटना हिजो कति बजेर कसरी भयो?
यो हिजो अन्दाजी 9:30देखि 9:45 बजेको भित्रमा हुनुपर्छ, किनभने टाइम त हेरिएन।
मैले पनि 10 बजी थाहा पाएको। म आउँदा घरमा आगो लागिरहेको, त्यसपछि तारमा आगो बलिरहेको अवस्था थियो। म आउने बित्तिकै तत्काल बिजुली अफिसमा फोन गरेर लाइन काट्न लगाएँ। त्यसपछि छिटोभन्दा छिटो हस्पिटल लानुपर्छ भन्ने सबै स्थानीयहरू मिलेर एउटा टेम्पोमा लक्ष्मी हस्पिटल लिएर गइयो। लक्ष्मी हस्पिटल लाँदा लक्ष्मी हस्पिटलमा सामान्य उपचार पश्चात रिफर गर्नुपर्छ भनेर हामी भरतपुर हस्पिटल पठाएका थियौँ। भरतपुर हस्पिटलमा हामीसँग स्रोत साधन पूर्ण रूपमा छैन, सिएमसी रिफर गर्नु भनेपछि उनीहरूको घरको आर्थिक अवस्था कमजोरको कारणले उनीहरूले हस्पिटल भर्ना गर्न सकेनन् र राति नै घरमा फिर्ता आएको र अहिले बिरामीको नाजुक अवस्था देख्दा हामी स्थानीयहरूले अहिले केही रकम जम्मा गरेर हस्पिटल पठाउने चर्खामा लागिरहेका छौँ। त्यसपछि उनीहरूलाई सबैभन्दा पहिला उपचारको आवश्यकता भएको हुनाले जसले देख्नु भएको छ उहाँहरूले सहयोगको अपेक्षा गरेका छौँ, सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले सम्बन्धित निकायहरूमा पनि खबर गरिसकेका छौँ। जिल्ला प्रशासन कार्यालय तनहुँमा पनि खबर गरिसकेको अवस्था र सिडिओ साहबले पनि तत्काल उपचार गर्नु, त्यसपछि प्रशासनले विपद व्यवस्थापनबाट पैसा निकासा हुन्छ भन्ने कुरा गर्नुभएको छ। अहिले नगरपालिकाको उपमेयर साहबलाई पनि मैले फोन गरेर बोलाएको छु, बोर्ड सदस्यहरूलाई पनि फोन गरेर बोलाएको छु। अब सबैजना मिलेर छिटोभन्दा छिटो उपचारको लागि हामी लैजाने तर्खरमा छौँ।
भरतपुर हस्पिटल जस्तोले चाहिँ नि यतिको बिरामीले उपचार गर्न नसक्ने हो, जुन उनीहरूले फर्काइदिए, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो चाहिँ अब हस्पिटलको एउटा लापरवाही नै हुनुपर्छ, किनभने सरकारी हस्पिटल जसले गरिब जनताको लागि भनेर खोलिएको हुन्छ, त्यस्तो अवस्थामा फर्काउनु भनेको एउटा लज्जास्पद र निज काम गरेको भन्ने मेरो बुझाइ छ।
हजुर
र अहिले भरतपुर हस्पिटलले फिर्ता पठाउनु र गरिबहरूको उपचार कहाँ हुन्छ त भन्ने कुरा अब प्रश्न खडा भएको छ।
हजुर घरमै हो। हजुर
यस विषयमा राज्यले पनि केही चासो लियोस् भन्न चाहन्छु।
भरतपुर हस्पिटल जुन चाहिँ नि डुम्रेमा रहेको लक्ष्मी हस्पिटलले रिफर गरिसकेपछि रिफर तब गरिन्छ, त्यो काम गर्न सक्ने भएपछि मात्रै त्यो हस्पिटलले रिफर गरिन्छ।
देखाएको त्यही भएर फोनै लागेन अनि त्यही भएर हिजो यस्तै 10-11 बजीतिर
एउटा चाहिँ नि चार चारजना चाहिँ नि बिरामी जुन गरिब छन्, निमुखा छन्, जुन दिनभरि ज्याला गरेर चाहिँ आफ्नो गुजारा गरिरहेका छन्, त्यस्तो बिरामीलाई चाहिँ नि उनीहरूको चाहिँ आर्थिक अवस्था कमजोर देखेर फर्काउनु भरतपुर हस्पिटलको लागि चाहिँ नि लज्जास्पद काम जुन यो घृणित काम उसले चाहिँ गरेको छ, आगामी दिनमा नहोस्।
म लक्ष्मी हस्पिटलमा हुँदाखेरि तपाईँलाई फोन गरेँ हो। होइन, त्यहाँ म त्यहाँ हुँदाखेरि तपाईँलाई फोन गरेको थिएँ, लागेन कि फोन। लक्ष्मी हस्पिटलमा चाहिँ म चाहिँ नानीलाई चाहिँ पर्दैन।
हिजो तपाईँहरू हस्पिटलबाट चाहिँ फर्किनु भएछ, उहीँ बस्नु पर्ने थियो, किन फर्किनु भएको?
अनि त्यहाँको कर्मचारी हो कि कुनले हो, लैजा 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 लैजा, यहाँ छैन, साधनै छैन, साधनै छैन।
तपाईँहरूले यस्तो नाजुक अवस्थामा यति गाह्रो हुँदाखेरि नि त उनीहरूले चाहिँ लैजा लैजा भने है।
अनि हामीलाई अनि वहाँबाट पठाउनु भयो लक्ष्मी हस्पिटल भन्दाखेरि उनीहरूले नबुझेर हो, नजानेर हो, तपाईँहरूलाई कहाँ उपचार लैजा लैजा भन्नु। अनि त्यहाँबाट दाइले पठाउनु पठाउनु फोन आएन, कस्तो लैजा लैजा भन्नु, तपाईँ कर्मचारी हो त भने त तपाईँ कर्मचारी कि म कर्मचारी भन्थेँ, अनि तपाईँ भन्नुभयो त दाइले। अनि त्यहाँबाट ल कहाँ राखेर गयो तपाईँहरूलाई हामीले उपचार कहाँ राखेर गयो, साधनै छैन, वहाँबाट पठाउनु भयो, नबुझेर पठाउनु भयो, उमा लैजानु तपाईँहरूको लागि हो भनेर कराउनु भयो है। अनि हामीले सरकारले दिएको सुविधा हामीले नपाए के गर्ने त, हामीसँग पैसै छैन भनिदिएँ मैले। त्यसो भन्दाखेरि अनि भित्रभित्र उनीहरू गुनगुन गुनगुन गरेको थिएँ है, त्यो सिस्टरनी र त्यो ऊ भएर अब के भन्यो अनि हुन्छ हुन्छ पैसा धेरै लाग्दैन, अलिअलि लाग्छ भनेर भन्नुभयो। अब भर्ना गरिदिएर अलिअलि यसो गरिदियो भए नि हुन्थ्यो, आज जहाँ गइन्थ्यो गइन्थ्यो है, त्यसो भन्नुभयो।
दर्शकबिनहरू, यही सिलिन्डर हो जुन हिजो 10:30 बजे यसैबाट चाहिँ नि ग्यास लिक भएर जुन घटना घटेको थियो र उहाँले चाहिँ नि स्थानीयहरू आएर चाहिँ नि यो सिलिन्डरलाई बाहिर फाल्न सफल हुनुभयो। यदि यो सिलिन्डर बाहिर नफालेको भए सम्भवतः चारजना चाहिँ नि ठुलो जोखिममा पर्नुहुन्थ्यो। जुन देखिरहनु भएको छ उहाँले हतारमा चाहिँ सबै यसरी फाल्नुभएको रहेछ। भानु नगरपालिकाको उपमेयर आशा थापाज्यू, दिदीलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
दिदी, यहाँ हिजो 10 10:30 बजेको समयमा राति एकदम दर्दनाक एकदम भयङ्कर चाहिँ नि दुर्घटना घटेको छ, आगलागी भएको छ। पुरै चारैजना परिवार चाहिँ नि एकदम छिटबिछिटै चलेछन्। उनीहरूको चाहिँ आर्थिक अवस्था एकदम नाजुक रहेछ। जो आर्थिक अवस्था नाजुक भएकै कारणले उहाँहरू चाहिँ नि चितवनसम्म पुगेर पनि उहाँले उपचार नगरिकन फर्किनु भएछ। अब हाम्रो नगरपालिका, भानु नगरपालिकाले यसमा के काम गर्दैछ?
अब यसमा एकदम यो नगरपालिकाको यो एकदम प्रगाढ यो नगरपालिकाको यो क्या कुन एरियाभित्रै यस्तो ठुलो दुर्घटना भएछ। मैले पनि अहिले भर्खरै मात्र थाहा पाएको।
अब यहाँ के छ भने मैले मेयर साहबसँग पनि कुरा गरिसकेको छु। उहाँहरू हिजो यहाँबाट हाम्रो यो जुन डुम्रेको लक्ष्मी हस्पिटलबाट उता चितवन सरकारी हस्पिटलमा लगिएको, त्यहाँबाट चाहिँ उपचार गर्न सकिँदैन भन्ने मैले यहाँ प्रत्यक्षदर्शीले देखेको भन्नुभएको सुनेको। र त्यहाँबाट चाहिँ यता हामीले हिजो यता घरमा फिर्ता ल्याउन भन्दा हामीले कसैसँग कन्ट्याक्ट गरेर पोखरा गण्डकी हस्पिटलतिर, काठमाडौँतिर, टिचिङतिर कतै लान पनि सकिन्थ्यो। अब यो अलिकति ढिलो पनि हो। हामीले घाइतेको अवस्था हेर्दाखेरि चाहिँ एकदमै निन्दनीय छ। अब हेर्नु त यस्तो चिन्ताजनक देखिएको छ, यस्तो साँघुरो ठाउँ छ, यहाँ ग्यास पड्केको छ, यो बिजुली के कारणले यस्तो सर्ट भएको हो। अब यसलाई चाहिँ नगरपालिकाले अब अहिले भर्खरै मात्रै हुन त हामीसँग विपदको कार्यक्रमहरू केही विपद व्यवस्थापनको लागि हामीसँग केही रकमहरू पनि छ। अब प्रक्रिया ढङ्गले यो हामी सरकारी पैसा चाहिँ अहिले भर्खरै भन्ने बित्तिकै हामीले झिक्न सकिँदैन, यसको पनि विभिन्न प्रक्रिया छ। त्यो कारणले चाहिँ अहिले यहाँ हामी हातछाम गरेर कहीँ कतै केही गर्ने अहिले लाने मात्र व्यवस्था गरौँ र हामी कहीँ कुनै माध्यमबाट हामी हस्पिटलमा भर्ना गर्ने। अब मैले अघि नै त्यहाँ मेयर साहबसँग पनि कुरा गरिसकेको छु। त्यहाँ हस्पिटलमा हामीले कुनै फोन सम्पर्क गरेर कसैसँग यहाँ राखिदिन पर्यो, तत्कालै अब यस्तो घाइतेको त उपचार गर्न पर्थ्यो भन्ने कुराहरू त्यो पनि हामीले थाहा नभइकन अब यहाँ घरमा फेरि फिर्ता भएर आउने अवस्था। अब उहाँ हेर्दाखेरि त्यस्तो अनुहार सबै डढेको छ। त्यो हुँदाखेरि उहाँहरूलाई तुरुन्त चाहिँ उपचार गर्नलाई हामीले लाग्नुपर्छ। हामी यो छलफल भन्दा पनि हामीले उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्नुपर्छ र नगरपालिकाले र हामी आफ्नो व्यक्तिगत हिसाबले पनि उहाँहरूलाई चाहिँ उहाँहरूको आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ हामीले केही न केही विकल्प चाहिँ गर्नुपर्छ, जुटाउनुपर्छ भन्छु। वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ र यहाँहरू हामी यसरी हेरेर बसिराख्ने होइन, हामीले तुरुन्त उहाँहरूको उपचारमा हामीले लाग्नुपर्छ भन्न चाहन्छु।
अर्को एउटा कुरो मैले जोडिहालेँ दिदी, यो जुन भइपरि अनि आपद विपदहरू छन् जस्तो आगलागीदेखिहरू कुनै पनि जस्तो यो आगलागीहरू यस्तो विद्युत सर्टहरूदेखि र यस्तो दिनहरू यस्तो दुर्घटनाहरू आगामी दिनमा नहोस् भनेर चाहिँ नि नगरपालिकाले केही कार्यक्रम जनचेतनामूलक कार्यक्रमहरू राख्ने कि छ कि छैन?
होइन, त्यो कार्यक्रम पनि हो एकदमै। हामीसँग अब बस्तीहरू एकदमै नजिक नजिक भएको छ, तैपनि उहाँहरूले अहिले यस्तोसँग यो सिलिन्डर ग्यासहरू बाहिर उता नालीमा पल्टिराखेको छ, उहाँ फाल्न सक्नुभएछ र यति उहाँहरूले साहसीको साथ आफू बच्न, आफू मरेर पनि अरूलाई बचाउनु भएको छ र उहाँहरूलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। ऊ आफ्नो अवस्था त्यस्तो छ र यो पुरै यो फुस्रेटारै सखाप हुने अवस्था चाहिँ रहेछ यो घटना हेर्दाखेरि चाहिँ। त्यो लागि र हाम्रो नगरपालिकाले यस्तो खालको नहोस् भन्नको लागि जनचेतनाको कार्यक्रमहरू पनि गर्नुपर्छ र हामी जनता आफै पनि सचेत पनि हुनुपर्छ। हामी एउटा स्थानीय सरकारको हैसियतले पनि यहाँहरूको यहाँ पटक पटक हाम्रो नगरपालिकामा यहाँ चितुवादेखिको हरेक भयानक आक्रमण चाहिँ हामीमा भइराखेको छ। फेरि आज यो अवस्थामा चाहिँ हामीले देख्न पर्दाखेरि हामीलाई असाध्यै दुःख पनि लागेको छ र म अहिले धेरै ठाउँमा फोन गरेँ र मेयर साहबसँग पनि कन्ट्याक्ट गरेँ। यहाँ यस्तो विपद परेको बेलामा चाहिँ हामीले अहिलेसम्मको यो विपदको कार्यक्रम चाहिँ हामीले यो मुटु रोगीहरू, क्यान्सर रोगीहरूलाई चाहिँ दिएको थियौँ र यो कार्यक्रमको लागि र जनचेतनाको लागि चाहिँ हाम्रो नगरपालिकाले अवश्य नै कार्यक्रमहरू राख्नेछ। अनि हामी चाहिँ यो घाइतेलाई चाहिँ तुरुन्त उपचारको लागि लाने व्यवस्था चाहिँ अहिले तत्कालको व्यवस्था चाहिँ छैन।
अहिले तत्काल केही रकम चाहिँ नि व्यवस्था छ कि छैन तत्कालको लागि?
सरकारी रकम हो, प्रक्रिया पुग्न पर्यो। चेक काट्ने मान्छे हाकिम हुनुहुन्न, भ्रमणमा जानुभएको छ। त्यो भएको हुँदाखेरि कहीँ न कहीँ केही गरौँला, हामी फोन सम्पर्क गरेर र हामीले उहाँलाई चाहिँ उपचारको लागि चाहिँ लाने व्यवस्था छिटो गर्नुपर्छ भन्न चाहन्छु।
हुन्छ।
लाने त्यहाँदेखि दिउँसो हुँदै गर्छ होइन।
दिउँसो हुँदै गर्छ। पहिला उठाएर लैहाल्नु पऱ्यो कि, पैसा उठाएर लैहाल्नु पऱ्यो कि।
ल्याउनु पर्यो क्या, अब घरमा राखेर सन्चो हुने कुरो भएन होइन।
अनि उहाँ लगेर भर्ना गरिसकेपछि त बरु लाँदै गरे नि हुन्छ कि पैसा सैसा भन्ने कुरो त।
होइन, पहिला भर्नै गर अनि पछि
पहिला त भर्ना गरेर पैसा।
स्थानीय सदस्य मिना श्रेष्ठ र खिमकुमारी गुरुङ यतिखेर हामीसँग हुनुहुन्छ।
थिएँ त्यति बेलासम्म केही भएकै थिएन है, केही आनन्दै थियो। सबै सुतिसक्यो। म पनि अब सन्चो नभएर तातो पानीमा हात लिएर घर सुत्न जान्छु भने अनि त्यसपछि मलाई बाहिर जानु मन लागेर पछाडि गएको थिएँ। उसले फोन गर्यो अनि आत्तिएर निस्किँदा निस्किँदै यहाँ त एकैचोटि तल सिलिन्डर झरेको मात्रै देखाएको।
10:30 बजी अब सबैजना सुतिसकेको हुनाले पनि अलि चाहिँ यहाँ चाहिँ उद्धारमा चाहिँ समस्या देखा परेको हुन्छ।
समस्या देखा पऱ्यो।
अनि भइसकेपछि तपाईँहरूले चाहिँ हस्पिटल लिएर जानुभयो।
हजुर, हामीले गाडी बोलाएर अनि उताबाट पनि सरहरू पनि आउनुभयो चौकीबाट। अनि सबैजना मिलेर गाडीमा डुम्रे पठाइयो। डुम्रे हस्पिटलले नसक्ने भएपछि
सुरक्षा निकायको चाहिँ हाम्रो सशस्त्रहरू सबै आउनुभएको थियो,
सशस्त्र होइन, यहाँ जनपदको आउनुभयो, सशस्त्र त देखिएन।
सशस्त्रहरू आउनु भएन हिजो, देख्नु भएन भनेपछि चाहिँ खबर नपाएर कसो हो।
त्यो सहरमा फोन गरेको आएको।
खिम दिदीलाई मैले एउटा प्रश्न चाहेँ, हिजो एउटा अर्को यो जुन घटना घट्यो त्यो त एकदम दर्दनाक छ, हामी चाहिँ स्तब्ध छौँ। भानुमा चाहिँ नि समग्र चाहिँ चितुवाले आतङ्क फैलाएको ठाउँ फेरि यो दोस्रो घटना घट्दाखेरि चाहिँ हामी सबै चाहिँ एकदम दुखित छौँ, मर्माहित छौँ। तर अर्को घटना के भने हामी जस्तो गरिबको लागि जुन दिनभरि ज्याला मजदुरी गरेर हामी बेलुकी छाक टार्ने नेपाली जनता, हामीले आफूले परेको बेलामा एउटा सरकार निकायबाट सुविधा पाउन पनि पाउने कि नपाउने। हिजो जुन हस्पिटलमा चाहिँ भरतपुर हस्पिटल लिएर उहाँहरू गइसकेपछि हामी तँलाई सक्दैनौँ, यसको उपचार हुन सक्दैन भनेर उहाँलाई फर्काउनु भएछ भरतपुर हस्पिटलले, के भन्नुहुन्छ?
म त यस्तो भन्छु, अब यसरी लक्ष्मी हस्पिटलमा उपचार नभएपछि त्यहाँ चितवनमा चाहिँ रेफर गरेको रहेछ त्यहाँको डक्टरले। अनि उहाँ लाँदा चाहिँ यहाँ नि यस्तो यसको सामान छैन, यहाँ हुँदैन, अब काठमाडौँ लिएर जानु भनिसकेपछि त उहाँहरूलाई फेरि अब पैसा थिएन। हिजो त अब यहीँ लक्ष्मी हस्पिटलमा त अब यहीँको अब टोलले नै पैसा उठाएर अब दिने भनेर सन्तोषले नै सहयोग गरेर आउनु भएको।
हजुर,
अनि पैसा नभएपछि यहाँ आउनुभएछ। हामी त अब रात उठाउनु पर्ला भनेर बिहान सल्लाह गर्दा गर्दा सबैजना यहाँ ल्याउनु भएको छ। ल्याउँदा त अब साह्रै नै दर्दनाकै छ। बिमा नेपाली चाहिँ एकदमै घाइते हुनुहुन्छ। अब उहाँहरूको लागि चाहिँ सबैजनाले एकदम सहयोग गरिदिनु होला, म चाहिँ त्यही भन्न चाहन्छु।
आर्थिक अवस्था कमजोर भएकै कारणले चाहिँ नि उहाँलाई गाह्रो छ।
आर्थिक अवस्था एकदम कमजोर छ। अब दिनभरि काम गर्ने हो, बिहान बेलुकी छाक टार्छन्।
दर्शकबिनहरू, एउटै घरमा चार चारजना परिवार दुर्घटनामा जुन घाइते हुनुभएको छ, त्यो घाइतेलाई उपचार गर्नसम्म हस्पिटलसम्म जाने आर्थिक अवस्था नभएको हुँदा उहाँहरू चाहिँ नि पीडामा छटपटिरहनु भएको छ। यति बेला हामी सेरोफेरो अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकलाई अनुरोध पनि गर्न चाहन्छौँ, सेवा नै धर्म हो। यदि कसैले सहयोग गर्ने इच्छा राख्नुहुन्छ भने हामी सम्बन्धित व्यक्तिको नम्बर दिनेछौँ र ठेगाना पनि दिनेछौँ। हामी उहाँलाई भेटेर हजुरले लागेको इच्छा लागेको सहयोग पनि गरिदिन सक्नुहुनेछ। यदि हाम्रो सानो सहयोगले 10 वर्षको सानो बच्चा लगायत पुरै परिवारको ज्यानको सुरक्षा हुन्छ भने हामीले चाहिँ हातमा हात मिलाउनुपर्छ र तपाईँहरूलाई मेरो अनुरोध पनि छ दर्शकबिनहरू।